कति काम झन् के हुँदैछ है।
अहिले यहाँ लाइनमा भाइ लागिदिँदै हुनुहुन्छ होइन। यसरी यो गोर्खा चौतारी
थोरै भए नि सपोर्ट गर्न पाइएला कि भनेर खोज्दै हिँडेको, मौकामा भेटिहाल्यो। अनि त्यो भएर हामी थोरै।
भइसक्यो। अब हामी यसलाई सोमबार चाहिँ हाम्रो दिदीबहिनी टोलीहरू आउनुहुन्छ, यसको लागि चाहिँ उहाँलाई पहिल्यै प्रोजेक्ट सुरु हुँदै कुरा गरेको हो उहाँसँग।
हो।
यो भुपुहरूले गर्दाखेरि अहिले पहिला एकै झुट जस्तै के एउटै भाँडामा पहिला अब एउटा पल्टनमा हुँदाखेरि चाहिँ एउटैमा भाँडा खान्छ, त्यही जस्तो के तिनै सर्भिसले गर्दाखेरि एउटै भाँडामा खाएको जस्तो।
हजुर नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सेवारो आज विशेष गरी गोर्खा चौतारीको सोमबार र गोर्खा चौतारी टिम यसरी औजार बोकेर निस्किसक्नु भएको छ। यो आज विशेष के हुनेछ भनेर यहाँ गोपाल राई दाइले जानकारी दिनुहुनेछ। त्यसपछि यहाँ काम सुरु हुनेछ।
काम पहिले त्यहाँदेखि।
अहिले आउँदै हुनुहुन्छ श्रमदानको लागि स्वतन्त्र दिदी बहिनी। ल, एकदमै राम्रो बनाउनुपर्छ यो इन्फर्मेसन बोर्डमा छौँ हामी।
अब यति नै है फेरि। अब आजको हामी सिधै काममा जान्छौँ, काम के गर्ने भनेर। आज चाहिँ हामी सबैजना यही एरियामा काम गर्ने हो होइन। त्यसले गर्दा सबैभन्दा पहिला अलिकति सेफ्टी कुराहरू भनिदिन्छु तपाईँहरूलाई। यहाँ एउटा यो हाम्रो स्टेप बनाएको छौँ, यो आलो स्टेप हो होइन। यो चाहिँ हाम्रो डाइरेक्सन पोस्टको लागि चाहिँ स्टेप बनाएको छ, त्यसले गर्दा यहाँ अलिकति जोगिदिनुहोस्। अनि माथि कालो प्लास्टिकले छोपेको छ हाम्रो, त्यहाँ भर्खर प्लास्टर गरेको छ यो ब्रिटिस महिला चौतारीको शिलालेखको स्ट्यान्ड, त्यता अलिकति जोगिदिनुहोस्। अनि हामीले काम गर्ने भनेको त्यो मन्दिरदेखि तलकोबाट चाहिँ यहाँ सम्याउँदै ल्याउने हो, पहिला सुरु सम्याउँदै ल्याउने। अनि समाइसकेपछि चाहिँ हामी फेरि यहाँबाट माटो ओसारेर माटो चाहिँ माथिबाट लेयर गर्दै जान्छौँ। हामीसँग 2 ट्र्याक्टर माटो आएको छ। अनि यो पिङ्क कलरको ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ हजुरहरूले यो वरिपरि राखिदिनुहोस् कि, यो डिलमाथि अटाइदिनुहोस् वरिपरि। अनि त्यसपछि यसको काम चाहिँ यो आइतबार सोमबार हुँदैछ, त्यति छ। त्यसले गर्दा तपाईँहरू माथिबाट फैल, अहिले माटोमा नलागिहालौँ, पहिला सुरु उताबाट सम्याउँदै ल्याऊँ। अलिकति धेरै मान्छे चाहिँ यहाँ चाहिन्छ, अनि अलिकति थोरै मान्छे चाहिँ माथिबाट सम्याउँदै ल्याउनुहोस् न है। अनि यो एक दुई ग्रुपले चाहिँ ढुङ्गा पनि मिलाइदिँदै गर्नुहोस्। आज काम चाहिँ हामी यतै मात्र गर्छौँ, अरू कतै जाँदिनौँ। अनि अझ त्यहाँ के मान्छे धेरै थोरै हुनु भने म फेरि तपाईँलाई बाँडिदिइहाल्छु कता कता भनेर है। ल हुन्छ, ल लागौँ है। अलिक धेरै तल लाग्नुहोस्, अलिक माथिबाट लाग्नुहोस् है। नमस्ते, देखाउनुपर्छ
दुई साइड ढुङ्गा। ल, अहिले चाहिँ ग्रुप बाँडेर काम गरौँ भन्ने यहाँ सल्लाह पनि भयो होइन।
तपाईँलाई गैँती चाहिएला जस्तो फेरि लिएर आउनुहोस् है।
आधी आधी बाँडो भने चाहिँ काम पनि धेरै हुन्छ, नत्र चाहिँ एकै ठाउँ धेरै होइन, काम पनि त्यति देखिँदैन भनेर अहिले दुई ग्रुप भएर आज विशेष गरी गोर्खा चौतारी वरिपरि गार्डन तयार भइसकेको छ।
यहाँ चाहिँ गैँती पनि ल्याउनुहोस् त, गैँती गैँती।
यो अगाडिको भागमा आज गार्डन तयार हुँदैछ। यहाँ पनि झार फुल रोप्ने कार्यक्रम र यसरी बिहानैदेखि नै श्रमदान है, बिहान श्रम संस्कृति पार्कमा सयपत्री फुल रोप्ने कार्यक्रम अहिले गोर्खा चौतारीमा दिनैभर बिहानदेखि दिनैभर श्रम अभियान भए तापनि उहाँहरू यसरी जुटिराख्नु भएको छ, समय दिन भ्याइराख्नु भएको छ है। र देशको लागि आफ्नो ठाउँको लागि नदिने त कुरै भएन। र 4 नम्बर वडा अध्यक्षज्यू आइसक्नु भएको छ र यो पिङ्क कलरको ढुङ्गा पिङ्क गार्डन को लागि अहिले यहाँ यसरी तयार भन्दा पनि यसलाई चाहिँ राख्ने काम भइरहेको छ। यो पिङ्क ढुङ्गा प्लस पिङ्क गार्डन र यो चाहिँ दिदीबहिनीलाई जिम्मा दिइसक्नु भएको छ र दिदीबहिनीहरूले नै बनाउनु हुनेछ। र 4 नम्बर वडा अध्यक्षज्यू नियमितै हुनुहुन्छ र अहिले यो पिङ्क ढुङ्गा चाहिँ यति धेरै कलेक्सन गर्नुभएको छ गोपाल दाइले। र यो कस्तो बन्नेछ, कसरी यसलाई प्रयोगमा ल्याइनेछ अवश्य पनि म जोड्ने नै छु। ल, अहिले पार्क घुम्न आउनुहुनेहरू पनि यो श्रमदानमा जोडिराख्नु भएको छ है। उहाँहरू यहाँ आइरहँदा श्रम भइरहँदा चाहिँ उहाँहरूलाई पनि यहाँ जोडौँ, यहाँ केही गरौँ भन्ने नै हो उहाँहरूको। र अहिलेको अवस्था म यहाँ जाँदैछु।
गैँतीको त छ नि माथि, यस्तो गर्ने उठाउने गैँतीको त
ल अहिले उहाँहरू पनि यहाँ श्रममा जोडिँदै हुनुहुन्छ। के गर्ने भन्ने कुरा चाहिँ अब
हाल्ने नै भने माइक त आज म जानु पर्यो भनेपछि यो तल झार्ने कि माथि गर्ने दाइ?
यो तलै हो।
ओ दाइ, तल झार्ने भने कि माथि सम्झाउने भने? यसलाई त मुनि साफसुफ गर्ने अनि राम्रो गर्ने हो कि यसलाई कोदो रोप्ने बनाउने हो। कोदो रोप्ने बनाउने हो।
उहाँहरू
हजुर नमस्कार नमस्कार।
ल अहिले यसरी
यस्तै तरिकाले दाइहरूले गर्दै हुनुहुन्छ, यत्रो यत्रो बढी
आपको बोर्ड नडे के
पार्क
यहाँनिर होइन झन् तरिकाले माटोलाई मिलाउँदै
यसरी सबैजना गोर्खाहरूको साथमा यहाँ भिजिटरहरू पनि यसरी घुम्न मात्र आउनुहुन्न होइन, काम परिहाल्यो भने चाहिँ उहाँहरू जोडी पनि हाल्नुहुन्छ। उहाँहरू कहाँबाट भनेर अहिले म जोड्ने नै छु अवश्य पनि। ल अहिलेको अवस्था गाेर्खा चाैतारीको यो पिङ गार्डेन नजिकै छौँ हामी, पिङ गार्डेनमै छौँ भनौँ। यो सँगै यता साइडमा देख्न सक्नुहुन्छ गोपाल दाई ले कोअर्डिनेट गरिराख्नु भएको छ र पिङ ढुङ्गालाई चाहिँ यो वरिपरि राख्ने काम पनि भइरहेको छ। अहिलेको अवस्था सरसफाइको काम योभन्दा अगाडि पनि भएको थियो, तर पनि अझै पनि सकेको छैन होइन हटाउने, किनभने
यो गैँतीको त गफ पनि छैन त हौ गोपाल सर, गैँतीहरू त खासै छैन त नि।
ल यो गैँतीको कसलाई चाहिएको छ?
ल गैँती बेल्चा
यो माटो चाहिँ यतातिर तान्नुपर्छ, यता तान्नुपर्छ। यो गैँती एउटा यहाँ राखिदिनु।
यो माटो यता तान्नु पर्ने कि यता?
ल अहिले यो काम सकेको नचाहिने कुराहरू चाहिँ यसरी निकाल्ने काम पनि
यो चाहिँ उहाँ रेडी गरिदिनुहोस् न, ऊ माटो ओसार्ने
कति हो ल कति?
राइटबाट लेफ्ट जानु न।
अहिले उहाँहरूसँगको कुराकानी भन्दा पनि मैले कामै देखाइरहेको छु है।
ल हाम्रो तिन चारजना ग्रुप चाहिँ के माटो ट्रान्सपोर्टेसन विभाग बन्नु पर्यो है। यो माटो ट्रान्सपोर्टेसन गर्ने माथिबाट हामी हाल्दै ल्याउँछौँ होइन। यो चक्का गाडीमा ओसार्नु सुरु गर्नुहोस् है। दुई तिनजना ग्रुप बन्नुहोस् कि अनि ओसार्नु सुरु गर्नुहोस् ल।
ल अहिले काम चाहिँ बाँडेर गरौँ भन्दै हुनुहुन्छ, एकै ठाउँमा काम। ल अहिले चाहिँ यहाँ घुम्नको लागि आउनुहुनेहरू पनि श्रम अभियानमा जोडिराख्नु भएको छ। अहिले श्रम गरि नै राख्नु भएको छ। उहाँहरूसँग भन्दा पनि पहिले हामी यति धेरै काम है अध्यक्षज्यू,
मैले त साह्रो धेरै पो काम गरेको पसिना
यति धेरै काम भइसक्यो है भन्नुहुन्छ। र अहिले यहाँ घुम्न आएर पनि श्रममा जोडिनु भएको छ, उहाँहरूसँग पनि म जोडिनेछु।
परिरहेको र यो सरसफाइ गोर्खाकै जिम्मेवारी
यस्तो छ
माटो विभाग।
अहिले चाहिँ गाेर्खा चाैतारीको काम धेरैभन्दा धेरै सकेको कारणले सबैजना यहीँ केन्द्रित हुनुहुन्छ होइन, त्यही भएर पनि भिडभाड छ, घुइँचो छ।
पनि भयो होइन, श्रम पनि गर्नुभयो, घुम्नु पनि भयो
होइन, गरिनौँ यो एकछिन यसो साथीभाइसँग रहर लाग्यो, गर्नु चाहिँ पर्ने हो।
हो।
हो, हामी इटरीबाट।
तपाईँहरू कहाँबाट? इटरीबाट।
हजुर, इटरी 5बाट।
ल, छोटो समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त हस्।
ल, अहिले चाहिँ पार्क घुम्नसँगै यो श्रम पनि भइरहेको कारणले गर्दा यसरी जोडिराख्नु भएको छ है। उहाँहरूको यो एकदमै समय एकदमै महत्त्वपूर्ण हुन्छ, तर पनि उहाँहरूले यहाँ काम भइरहँदा चाहिँ उहाँहरू कहाँ कहाँको हुनुहुन्छ र पनि यसरी जोडिराख्नु भएको छ होइन।
त्यो के अरे।
ल, अहिले एकदमै सबैजना व्यस्त होइन।
यतिको हुन्छ अब हजुरले सम्झिनु कि किन यहाँ टायरको लिएर पनि आउँछ नि त। बरु यहाँ त माटो
ल, नमस्कार।
नमस्ते,
ल, तपाईँहरू कहाँबाट हो?
हजुर त्यो माटोहरू अझै यता पनि फ्याँकिदिनु उतातिर पनि,
हामी काभ्रे बनेपा काठमाडौँ, हामी 5 जना साथी छौँ।
हजुर। ओहो,
अनि यो अभियानलाई
यो कर्नरमा पनि फ्याँकिदिनु हुन्छ
हजुर।
थोरै भए नि सपोर्ट गर्न पाइएला कि भनेर खोज्दै हिँडेको, मौकामा भेटिहाल्यो। अनि त्यो भएर हामी थोरै भए नि सहभागी जनाउन पायौँ, खुसी लाग्यो। धन्यवाद।
तपाईँहरू विशेष पार्क घुम्नको लागि आउनु भएको थियो होला
घुम्नको लागि प्लस उहाँलाई भेट्न पनि हो।
है? उहाँसँग भेट भयो?
छैन, एकजना साथी युवराज किराँती भन्नेसँग टिकटकमा कुरा भएको थियो।
हजुर।
उहाँले चाहिँ स्वतन्त्र समूहको अध्यक्ष समथिङ समीर तामाङ हुनुहुन्छ, उहाँको नम्बर छ, तपाईँहरू त्यहाँ पुगेपछि फोन गर्नु भनेर भन्नुभएको थियो। फोन गर्न बाँकी छ, उहाँलाई भेटेर जाने।
अब आज भेटेर जाँदै हुनुहुन्छ?
उहाँको टाइम मिल्छ भने, नत्र किन डिस्टर्ब गर्नु, टाइम मिल्छ भने चाहिँ हामीलाई भेट्न मन छ।
भेटेर चाहिँ के कुरा गर्ने इच्छा छ या के राख्दै हुनुहुन्छ?
उहाँको अभियान एकदम ठिक छ र उहाँलाई हामीले सम्मान मात्रै व्यक्त गर्न मात्रै हो, दुई शब्दले भए पनि, एउटा खादा लाएर भए पनि उहाँलाई भेटेर सम्मान व्यक्त गर्ने अनि हामी फर्किने, त्यति हो।
हजुर हजुर। र आज यसरी श्रममा पनि जोडिन पाउनुभयो, कस्तो लाग्यो?
हजुर, एकदम खुसी, एकदम खुसी, एकदम खुसी।
यो
हामी त खोज्दै आएको।
गर्न पाइएला पाइएला, पाइन्छ पाइँदैन चाहिँ?
त्यो त उहाँको सोमबार फेरि शनिबार भन्ने खालको कुरा थियो।
हजुर
अनि फुर्सद भयो भने उहाँ चाहिँ कुदिहाल्नुहुन्छ, तपाईँहरूले चाहिँ भेट्न नि सक्नुहुन्छ भन्ने खालको कुरा नै भएको थियो।
हजुर।
अनि जसले टिकटकमा चाहिँ यहाँको कुरा चाहिँ हाल्नुहुन्छ उहाँहरूसँग चाहिँ के छ कसो छ म चाहिँ सम्पर्कमा थिएँ सञ्जालहरूमा। त्यो भएको हुनाले आज ठ्याक्कै भेटिहाल्यो, खुसी लाग्यो। हस्, धन्यवाद।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
ए, म क्षितिज लामा तामाङ, घर काभ्रे, चौरे देउराली गाउँपालिका वडा नम्बर 7, हाल चाहिँ बनेपा वडा नम्बर 8मा बस्छु।
हजुर।
त्यही हो।
के छ तपाईँहरूकोतिर के छ यस्तो श्रम अभियान छ छैन, कस्तो छ?
म सानो। हजुर, छैन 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 छैन, घुम्न मात्रै आएको थियो।
होइन?
उहाँलाई भेट्न पाइएला नपाइएला भन्ने सुर्ताका साथ आएको, उहाँको अभियानमा भए पनि जुट्न पाएँ, खुसी लाग्यो।
यहाँबाट सम्पूर्णलाई के भन्नुहुन्छ, तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई?
तर उहाँको यो अभियान सबै ठाउँमा जे जति नेताहरू हुनुहुन्छ उहाँभन्दा अरू नेताहरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि अरू मेयरहरू, अरू नेताहरू, अब मेयर होस्, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सांसद होइन, अनि मन्त्रीहरू जे जति छ सबै जागिरे मात्रै हुन्, सबै जागिरे मात्रै, 5 वर्ष जागिरे है।
हजुर।
उहाँको जस्तो चाहिँ भिजन र उहाँले जस्तो चाहिँ लिड, उहाँले त एउटा स्ट्याटस हाल्दाखेरि चाहिँ 1000 मान्छे उपस्थित हुन्छ त होइन। हाम्रो चाहिँ देशको स्रोत के छ, आफ्नो चाहिँ बजेट के छ, त्योभन्दा पनि चाहिँ खालि चाहिँ बजेट कहाँबाट ल्याउने र चाहिँ अनि कार्यकर्तालाई बाँड्ने, सिद्ध्याउने, यसो गर्नु उसो गर्नु, अनिखेर चाहिँ यति पर्सेन्ट चाहिँ यस्ता उस्ता मात्रै हो। उहाँको जस्तो चाहिँ भिजन चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। सबै नेताहरूले सिकुन्, जागिरे मात्र चाहिँ होइन कि सबैले चाहिँ सिकुन्। उहाँले चाहिँ हर्कबाद भन्नुहुन्छ, त्यो त मलाई थाहा छैन, उहाँको यसैले हर्कबाद भन्छ होला, तर वाद र विचारले देश बन्ने खासै होइन। राजा भएको देशमा पनि बनेकै छ, राजा नभएको देश पनि बनेकै छ। अनि नेताहरूले जे जति चाहिँ बनायो त्यो कुनै वाद विचारले त्योसम्म प्रभाव गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
उहाँको जस्तो हो, आफ्नो बजेट नभए चाहिँ पाखुरा चलाउने नै हो, पाखुरा चलाउने चलाउन लाउने नै हो। उहाँको अभियान एकदम सम्मानयोग्य छ, सम्मान गर्नुपर्छ, सबै नेपालीले बुझ्नुपर्छ।
तपाईँले यसो भनिरहँदा अब धेरैजनाले मेयरहरूको साम्पाङले त्यो श्रम अभियान होइन देखावटी होइन भनेर पनि भन्नुभएको छ नि।
त्यो त अनि देखावटी त अनिखेर देखिहाल्यो नि, देखावटी हो कि अनिखेर चाहिँ गरेको देखिँदैन। उहाँ सधैँ चाहिँ पानी पर्दैन खोलामा हुनुहुन्छ, बाढीमा पनि हुनुहुन्छ। उहाँले चाहिँ कहाँ रोक्नुपर्छ, खोलाहरू बाढीहरू कहाँ चाहिँ बनाउनुपर्छ, बाटो कहाँ बिग्रिएको छ, ढल कहाँ बनाउनु पर्छ, सबै बनाइराख्नु भएको छ त उहाँले। त्यो देखावटी हुन्छ त, बनेकै छ।
तपाईँहरू आइरहँदा पनि देख्नुभयो होइन?
हो, एकदमै खुसी। म चाहिँ पार्टीको कुरा गर्दाखेरि म चाहिँ माओवादी समर्थक, तर यो ठाउँमा चाहिँ माओवादीको अध्यक्षले चाहिँ भन्नुहुन्छ गणतन्त्रको सुन्दर फुल,
यहाँ अलिक हेरेर हेरेर टिपिदिनु लगाउनुहुन्छ।
हजुर।
तर उहाँलाई चाहिँ खालि त्यो फुल चाहिँ कसरी चुडाउने भन्ने मात्रै लागिरहेको छ क्या यहाँको माओवादी चाहिँ।
हो
त्यसो भएको हुनाले त्यो माओवादी जो जति चाहिँ चर्चामा छन् यहाँ, त्यो साथीहरूलाई पनि म चाहिँ विरोध गर्न चाहन्छु। उहाँहरूको त्यस्तो कामको चाहिँ छ नि, त्यस्तो शैलीको, विशेष गरेर अरू पार्टीले त गर्छ गर्छ, तर माओवादीले त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर त्यो गरिराख्नु भएको छ, त्यो गर्दाखेरि मलाई चाहिँ कता कता चित्त दुख्छ।
है,
हर्क सरदेखि एकदम प्रभावित, एकदम खुसी। त्यसरी चाहिँ अरू पार्टीले पनि साथ सपोर्ट गर्नुपर्नेमा उल्टो डिस्टर्ब गरिरहेछ, त्यो चाहिँ नगरोस् भन्न चाहन्छु।
तपाईँ पनि
म त माओवादीको कार्यकर्ता नै हुँ, तर यहाँको माओवादीले चाहिँ हर्क सरलाई चाहिँ एकदमै डिस्टर्ब गरिराख्नु भएको छ।
माओवादी? ओहो हजुर
माओवादीकै बदनाम र पार्टी अध्यक्षले चाहिँ भनिराखेको कुराकै विरुद्धमा उहाँहरू लागिरहेछ भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ।
हजुर।
त्यस्तो चाहिँ नहोस्।
तपाईँहरूको अब नियम हुन्छ नि, नियम हुन्छ होइन, अब एउटा हुन्छ आफ्नो सङ्गठन होइन संस्थामा, तर यसरी काम नगर होइन, राम्रो काम गर्नेलाई नसगा भन्नेहरू हुन्छ र?
त्यो त हुँदैन, त्यो त व्यक्तिगत कुरा हो, उहाँहरूको व्यक्तिगत कुरा, उहाँहरूको व्यक्तिगत स्वभाव, व्यक्तिगत कुराहरू। अब व्यक्तिगत कुराले नै व्यक्तिगत स्वभावले नै गर्छ नि, उहाँहरूको त्यो व्यक्तिगत कुरा हो। तर जुन पार्टीको नाममा उहाँहरूले बदनाम गरिरहेछ भन्ने मलाई चाहिँ लागेको कुरा, यो पनि मेरो व्यक्तिगतै कुरा हो।
है हो हो।
अब पार्टीले के भन्छ थाहा छैन। हस्, धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद होइन। अब केही समय फेरि जोडेरै जानुहुन्छ होला।
हस् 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 हस्, धन्यवाद। हस्।
ल हस्, हामी फेरि यहाँ काममै जोडिन्छौँ। छोटो कुराकानी उहाँलाई एकछिन रेस्ट पनि भयो होइन। र अहिले यो गाेर्खा चाैतारी अगाडि छौँ हामी र आज घुम्नको लागि सँगै यहाँ श्रममा जोडिनु भएको छ, उहाँहरूसँग नै कुराकानी गरिरहेको छु। उहाँहरू निकै टाढा टाढाबाट आइराख्नु भएको छ, त्यही भएर पनि उहाँहरूलाई नै प्राथमिकतामा राख्दै यहाँ त सधैँ नै हुनुहुन्छ होइन। र यसरी यहाँ गार्डनको लागि अहिले माटो लाने कार्यक्रम सुरु भइसकेको छ। सरसफाइ सकेर यति छिटो छिटो
प्रणाम मामा सेवारो। कति काम झाम के हुँदैछ है?
अहिले यहाँ लाइनमा भाइ लाग्दै हुनुहुन्छ होइन। यसरी यो गाेर्खा चाैतारी अगाडि
अब र पनि श्रमदान छोडिँदैन।
यसरी उहाँहरू जोडिनु भएको छ। डोकोमा नै असार्दै हुनुहुन्छ, गाडी पनि छ होइन, सबै सहज हुन्छ। त्यसरी नै गाेर्खा चाैतारी अगाडि को यो गार्डनको लागि अहिले गाेर्खा चाैतारी टिमको यो साप्ताहिक श्रमदान होइन, आज बिहिबार यसरी श्रमदानमा उत्रिनु भएको छ। र आजको काम के भन्ने बारे गोपाल दाइले जानकारी पनि दिइसक्नु भएको छ र अझै कामहरू छन् छिटफुट, तर धेरै काम ठुलो कामहरू चाहिँ सकिसकेको छ। आज चाहिँ धेरैभन्दा धेरै चाहिँ भिजिटरहरू पनि जोडिनु भएको छ है। आज पाहुनेहरू नै जोडिराख्नु भएको छ। यो पनि एउटा नयाँ संस्कार भनौँ न है, उहाँहरू चाहिँ यो पार्क घुम्न आइरहँदा चाहिँ यहाँ सघाउनुपर्छ हामीले पनि होइन भनेर उहाँहरू जोडिराख्नु भएको छ। ल बडो श्रमदान, यहाँ भिजिटरहरूको श्रमदान, घुम्न आउनु हुनेहरूको श्रमदान है। गाेर्खा चौतारी नजिकै छौँ हामी अहिले। यो अगाडिको दृश्य पनि देखाउँ तपाईँहरूलाई। र आजको श्रम दान अलिक फरक नै लागिरहेको छ। ल, यहाँ टिम त हुनुहुन्छ नै, विशेष गरी आज भिजिटरहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछु र अहिले उहाँहरूको काम नै देखाउँ। र यसलाई पुरै माथि लगेर होइन यो फुल झार रोप्नको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ। डोकोमा, बोरामा होइन, जोसँग जे छ सबैजना आफ्नो तर्फबाट। ल, आफै भारी लाउने आफै बोक्ने हो है। यसरी माथि कस्तो बन्यो पनि म देखाउने छु होइन। अहिले चाहिँ यहाँ सबैजना यहाँ नै व्यस्त हुनुहुन्छ, उहाँहरूको काम नै देखाउँ काम। नमस्कार, तपाईँहरू श्रमदानमै हो?
हजुर नमस्कार। हजुर हजुर, श्रमदान।
ल, कहाँबाट?
हामी धरानबाटै।
धरानबाट सधैँ नै आइन्छ।
हजुर, सबैजना भेला भएर एकदम रमाइलो लागेको छ।
आज कस्तो लागिरहेको? आज धेरैभन्दा धेरै घुम्न आउनु हुनेहरू जोडिराख्नु भएको छ है, यो देखिरहँदा चाहिँ कस्तो लागिरहेछ
एकदमै रमाइलो, आफ्नो अब ठाउँ आफ्नो सहर एकदम श्रमदान यत्रोजना भेला हुँदा साह्रै रमाइलो लागेको छ आज।
है? ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो गङ्गा श्रेष्ठ।
गङ्गा श्रेष्ठ। धरान कति?
15।
15।
हजुर, हस्, धन्यवाद।
ल हस्, धन्यवाद। यसरी नयाँ नयाँ हुनुहुन्छ होइन, सबैसँग कुराकानी गर्नेछु। र आज चाहिँ घुम्न आउनेहरू प्रायः जोडिनु भएको छ, त्यसले गर्दा पनि अलिक फरक छ है। र सबैजनासँग कुरा गर्न सकिँदैन, तर उहाँहरूको काम देखाउन भने सकिन्छ। र यस्तो छ, कमिलाले काम गरेको जसरी गर्नुहुन्छ होइन, कमिलाको ताँती जसरी, कमिलाको गोलो जसरी हेर्दा हेर्दै सकिन्छ पनि। र अब भने चाहिँ म यहाँ गोपाल दाईसँग थोरै जोडिनेछु, काम पनि हेर्दै हुनुहुन्छ होइन। र अबको काम अब के के गरिनेछ र विशेष गरी काम सकिँदै जाँदाखेरि अब गार्डनिङ चाहिँ एकपटकको काम नै छ। र टिम समूह पन्किया चाहिँ काम र पहिलो नमुना काम। अहिले के रोपिनेछ दाइ यहाँ? अब ठाउँ तयार हुँदैछ।
ए यो अब माटो मिलाउँछौँ होइन, अनि यहाँ माथि चाहिँ अर्को मलिलो माटोको लेयर हाल्छौँ, अनि त्यो अलिकति सेट भएपछि त्यहाँ चाहिँ हामी के अरे उहरू रोप्छौँ, दुबोहरू।
हजुर, दुबो।
हजुर,
र दाजु यहाँ पिङ गार्डनको भाग कहाँदेखि कहाँसम्म?
पिङ गार्डन उयो हो, यो ठुलो यो भित्र
ओहो, भनेपछि यो तयार भइसकेको हो?
यो तयार भइसक्यो। अब हामी यसलाई सोमबार चाहिँ हाम्रो दिदीबहिनी टोलीहरू आउनुहुन्छ, यसको लागि चाहिँ उहाँलाई पहिल्यै प्रोजेक्ट सुरु हुँदै कुरा गरेको हो, उहाँसँग बसेर चाहिँ काम गर्छौँ।
हो,
यहाँ चाहिँ यो चाहिँ अब त्यतिखेर चाहिँ गार्डनको रूपमा चेन्ज गर्छौँ हामी यसलाई।
अहिले चाहिँ सामान्य छ होइन, ढुङ्गाहरू राख्नु भएको छ, पिङ्क ढुङ्गा।
हजुर, सामान्य। हजुर हजुर,
त्यो दिन चाहिँ गार्डनमा परिवर्तन।
त्यसलाई पुरा गार्डनको रूपमा चेन्ज गर्छौँ हामी त्यसलाई।
र समग्रमा चाहिँ अब गार्डनको कामहरू पनि वरिपरि सबै नै सकिसकेको छ होइन। अब कता कता के के गरिँदैछ अन्तिम अन्तिम?
बेस्ट अब तपाईँको गार्डनको काममा चाहिँ तपाईँको यो सम्माएर मिलाएर झारहरू रोप्ने कामहरू हुँदैछ अहिले होइन। यो सकेपछि चाहिँ हामीसँग प्लान्टहरू धेरै छ, त्यो प्लान्टहरूलाई ठाउँ ठाउँमा रोप्ने ठाउँहरू बनाउँछौँ हामी। अनि त्यो प्लान्टहरू चाहिँ अहिले माथि छ, अनि अलिअलि प्लान्टहरू बाहिरबाट पनि ल्याइन्छ होला, त्यो मिक्स गरेर चाहिँ फेरि ठाउँ ठाउँमा सानो सानो गार्डनहरूको उ चाहिँ गर्छौँ, तपाईँको परिकल्पनाहरू भनौँ न, सानो सानो गार्डनहरू, मिनी गार्डन भनौँ न।
मिनी गार्डन, यसको काम सकेपछि मिनी गार्डन तयार गरिनेछ।
हजुर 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 हजुर, मिनी गार्डन ठाउँ ठाउँमा हुन्छ त्यो चाहिँ, किनभने झारै झार मात्र राम्रो देख्दैन, कर्नरतिर होइन, खोप्चाहरूतिर त्यस्तो
अब समग्रमा काम, हजुर, मिनी गार्डनमा चाहिँ के देख्न पाइन्छ?
यो होइन, यही यो विभिन्न प्रजातिको प्लान्टहरू छ कि त्यो प्लान्टहरूलाई चाहिँ मिलाएर राख्छु, त्यति हुन्छ त्यसमा चाहिँ।
अब कामको अन्तिम अन्तिम यो गार्डनको पनि अन्तिम, अब श्रम अभियान कसरी अगाडि बढ्छ गोर्खा चौतारी टिमको र कहिलेसम्म के छ दाइ?
हजुर हजुर। अब अस्ति मैले भनेको चाहिँ अझै 2 हप्ता हो होइन, तर अब हामी यहाँ तपाईँको अलिकति फाइनल कामहरू कुन तरिकाले सकाउँदै जान्छौँ त्यो अनुसार पनि एक दुई हप्ता फेरबदल हुनसक्छ, नत्र भने चाहिँ अब श्रम हाम्रो यो श्रमदान साह्रै धेरै चाहिँ जाँदैन। अब धेरै धेरै कामहरू सकिसकेको छ, त्यसले गर्दा अबको लास्टको श्रमदान भनेको सरसफाइ अनि तपाईँको नमिलाएको ठाउँमा मिलाउने त्यस्तै मात्र हुन्छ तपाईँको।
हो हो,
त्यो चाहिँ अब
समग्रमा अब लङ टर्म श्रमदान जाँदैन,
त्यो चाहिँ अलिक जाँदैन, तर पछि चाहिँ अब हामीले यो हाम्रो ओपनिङसम्ममा चाहिँ सरसफाइ कार्यक्रमहरू चाहिँ राख्छौँ। त्यो चाहिँ अब श्रमदान जस्तै हुन्छ, तर आएर हामीले ठाउँ ठाउँमा सफा गर्ने, मिलाउने, झार काट्ने त्यस्तो कामहरू चाहिँ गर्छौँ। त्यो चाहिँ अब थोरै उसमा पनि गर्न सकिन्छ,
बृहत चाहिँ पर्दैन।
बृहत चाहिँ पर्दैन त्यसमा। तर अब त्यसको लागि चाहिँ हामीले अहिले हरेक ब्रिफिङमा सल्लाह गर्दै त्यो कुरालाई चाहिँ उहाँहरू सबैलाई अवगत गराउनु पर्ने हुन्छ कि त्यसले गर्दा अलिकति समय लाग्छ होला त्यसको लागि।
र अहिले देखिरहेको चाहिँ अब यो गमला त तयारै छ, फुलहरू चाहिँ किन ढिलो दाइ?
हजुर होइन, यस्तो छ, गमलाको हाम्रो डोनर्सहरूको नाम अहिले टिप्दैछौँ। अब हाम्रो तपाईँको फुलहरू पनि अर्डर भइसकेको छ। अब हाम्रो तपाईँको त्यो काम चाहिँ अलिकति यताको काम अलिकति मिलिसकेपछि त्यहाँबाट गर्दै जान्छौँ। त्यो चाहिँ तपाईँको अलिकति समय लाग्छ त्यसको लागि चाहिँ।
हामी गमलामा चाहिँ अलिक समयपछि मात्र फुल देख्न पाउँछौँ।
त्यो लाग्छ, त्यसमा टाइम पनि लाग्छ। तर हामीले सुरुमा तपाईँको 10 to 40वटासम्मको नामहरू चाहिँ हामीले सुरुमा गर्दै त्यसै अरू चाहिँ गर्दै लान्छौँ बिस्तारै। त्यो चाहिँ सुरुमा रेडी गर्छौँ।
समयको लागि, जानकारीको लागि धन्यवाद है।
धन्यवाद।
व्यस्त हुनुहुन्छ उहाँले नै यताउता हेरिराख्नु भएको छ, त्यही भएर पनि धेरै टाइम नल्याउँ होइन, नजानेको नबुझेको कुरा सोधेँ आएर तपाईँहरूलाई अपडेट पनि गराएँ। र यो माटो हेर्दा हेर्दै आधी बनाइसक्नु भएको छ है। र यो ठाउँमा चाहिँ झार दुबो रोपिनेछ र पिङ गार्डन कहिले तयार हुन्छ त्यो पनि अपडेट गराइसक्नु भएको छ, कसरी बनाउने भनेर पनि जानकारी दिइसक्नु भएको छ। र अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अघि ढुङ्गा गिटी बालुवा भएको ठाउँ अहिले माटोले पुरेर होइन सम्म बनाइसक्नु भएको छ। र यस्तो छ आजको श्रम, गोर्खा चौतारीको श्रम बार श्रम अभियान। अब यो ठाउँ पनि देखाउँ तपाईँहरूलाई, अघि कस्तो थियो अहिले कस्तो बनाउनु भयो होइन। श्रमदाताको यो पावर रोप्नको लागि तयार बनाइसक्नु भएको छ दिदीबहिनीको हात होइन।
आएको छैन रहेछ।
ल अहिले चाहिँ यहाँ माथि समय यसरी रोपिनेछ झार, यहाँ तयार गर्दै हुनुहुन्छ। यतापट्टिको टिमलाई पनि देखाउँ होइन। सकिएन है, अब सकिँदैछ होला।
सकिएन,
ल आज
अब चाँडै सकिन्छ।
यसरी लागिराख्नु भएको छ। यहाँ चाहिँ अलिक थोरै थोरै नै अटिने भएर हो, थोरै थोरै हुनुहुन्छ, धेरैजना नअट्ने भएर हो।
हजुर
हजुर अलिक साँगुरो साँगुरो होइन।
ठाउँमा अनि थोरै नै मान्छे
ल धरान अनलाइन मिडिया।
तपाईँको कुन मिडिया हो?
हजुर
ए
आज कस्तो भइरहेछ श्रम अभियान?
आज एकदमै
एकदम राम्रो रमाइलो भइरहेछ,
रमाइलो। हजुर है, श्रम गर्दा चाहिँ यो पसिना आयो भने चाहिँ गजब रमाइलो हुने हो,
गजबले पसिना आएछ।
अझै राम्रो नि, अझै गरौँ गरौँ लाग्छ नि। पसिना त अब गरे पनि छ, पसिना त आउने नै भएको, झन् राम्रो हुन्छ।
हौसला मिल्ने। ल अहिलेको अवस्था यो गोर्खा महिला सम्मान चौतारीको शिलालेख र अहिले यहाँबाट चाहिँ स्टार्ट गर्नु भएको छ तल्लैसम्म तयार पनि बनाइसक्नुभयो होइन।
हजुर, अब यहाँनिर
रोप्न मात्रै बाँकी,
अब यहाँ कोदोको बिउ रोप्नु मात्रै बाँकी।
अब रोप्नु मात्रै बाँकी, यहाँनिर माटोको
अब
कोदो रोप्ने ठाउँ तयार।
हेर्नुहोस् न, कोदो रोप्ने ठाउँ ठ्याक्कै छ,
कस्तो भयो गोर्खा चौतारी
गोर्खा चौतारी अहिले अब फिनिसिङ हुँदै गयो, अहिले एकदम राम्रो भइराखेको छ
एकदम राम्ररी।
है? अहिले त अब उद्घाटन नभई घुम्न आउनेको भरि भराउ।
है। भराभरी छ अहिले घुम्ने आउनेहरूले अहिले तकरिबन हामीले यहाँनिर चाहिँ फ्री जस्तै यसो घुम्नु दिइराखेको छ होइन।
हजुर
एउटा मात्रै बाँकी छ, त्यो माथि टोइलेट चाहिँ अलिक त्यहाँ चाहिँ बन्द गरेको छ।
त्यसलाई चाहिँ अब उद्घाटन पछि मात्रै
उद्घाटन पछि मात्रै त्यसले चाहिँ अनि खोल्ने ओपन हुनेछ।
ओपनिङ हुनेछ। र यसरी लागिराख्नु भएको छ है, हेर्दा हेर्दै यति राम्रो बनाइसक्नु भएको छ। अब उद्घाटनको मिति अलिकति परै छ र पनि घुम्नेलाई ओपनै छ होइन?
ओपनै छ घुम्नलाई, ओपन।
घुम्नले ओपनै छ।
अहिले यसैले गर्दा सबै कभर गरेको छ नि त।
हो हो।
यो नयाँ नयाँ बन्दैछ, अनि त्यसले गर्दाखेरि पुरै एरिया कभर गरेको छ नि त गोर्खा चौतारीले गर्दाखेरि।
र यो 3 समूहको पहिलो ऐतिहासिक काम कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर।
यो अहिले यस्तो छ कि यो तिनै यो ब्रिटिस, इन्डिया, सिङ्गापुर तिनीवटा यो भूपुहरूले गर्दाखेरि अहिले पहिला एकै झुट जस्तै के एउटै भाडामा पहिला अब एउटा पल्टनमा हुँदाखेरि चाहिँ एउटैमा भाडा खान्छ त्यही जस्तो के तिनै
सिङ्गापुर हजुर,
हो, त्यही त।
सर्भिसले गर्दाखेरि एउटै भाडामा खाएको जस्तै लाग्दैछ मलाई त सबैले।
एउटै छानाभित्र होइन?
बसेको जस्तो हो।
कहिले सोच्नु भएको थियो यस्तो होला भनेर?
यस्तो सोचेकै थिएन अहिलेसम्म। खोइ कसै ब्रिटिस कता छ, कोही इन्डियाको कहाँ भूपहरू कहाँ छ, सिङ्गापुरको कहाँ छ,
हो नि,
हो हो,
त्यही त। यो हुनुमा सबै हर्क साम्पाङकै then हो कि उहाँकै कारणले चाहिँ हामी मिसेर जुट्नु पाइयो होइन।
यो चिन्नै नचिन्ने। यो सबै हाम्रो हर्कसँग श्रमदानमा गर्दाखेरि सबै
अब तिनै भूपू सेनाहरू एक भइयो, त्यही हो। हजुर।
एकदमै अहिले तपाईँहरू भेटघाट भइरहन्छ होइन, के हुँदैछ कसो भन्ने थाहा छ, नत्र आफ्नो अब पल्टनको त भेट भइ नै हाल्थ्यो, त्यसबाहेक भेटघाट?
हो त नि,
भेटघाट नहुने त्यो हो।
नहुने।
अहिले सबै अब तिनै भूपहरू भेटघाट यहीँ हुन्छ। अब तल भन्दा पनि नम्बरहरू हुन्छ, अहिले त पुरा थाहा भइसक्यो होइन।
हो हो,
हो त्यस्तो सबै अहिले त राम्रै छ यो भूपहरू।
ल एकदमै खुसी हुनुहुन्छ।
खुसी, एकदम खुसी।
ल तपाईँहरूलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ? आज यहाँ श्रम गोर्खा चौतारी टिमको श्रमबार होइन, र श्रम पनि गरिराख्नु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्णले चाहिँ यो छ कि यहाँ गोर्खा चौतारीबाट चाहिँ सबै भूपहरूबाट चाहिँ नमस्कार सबै देश देश विदेश हुनेहरूले, कोही दाजुभाइ, कोही काका काकीहरूले, बज्यू बाजेहरूले सबैले नमस्कार छ चौतारीबाट।
हजुर, नमस्कार छ।
एकचोटि हेर्न आउनुहोला।
एकखेप घुम्नु आउनु होला, हेर्नु आइदिनु होला होइन।
एकपट्टि घुम्न होला।
त्यही हो।
हस्, धन्यवाद है
ल
ल हस्,
समयको
हुन्छ,
धन्यवाद।
लागि। ल एकदमै चिटिक्कै बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै समय लिइदिएँ, एकछिन आराम पनि भयो होइन, कुराकानी पनि भयो।
ल नमस्कार।
र सुरुमा देखाउँदा कस्तो थियो र अहिले कस्तो बन्यो भन्ने पनि मैले देखाएँ। र एकदमै खुसी हुनुहुन्छ सबैजना होइन, सबैको भनाइहरू राख्ने प्रयास तर राख्न सकिँदैन, भ्याएसम्म राखिरहेको छु। र यो गोर्खा चौतारी नजिकै पिङ गार्डेन को स्वरूप फेरिँदैछ र अझ फेरिनेछ र हेर्दा हेर्दै यसरी तयार भइसकेको छ। र यो रोप्नको लागि ठाउँ र यो ठाउँ कस्तो थियो कस्तो बन्यो तपाईँहरूलाई अझ धेरै थाहा छ मलाई भन्दा पनि भन्दै अहिले चाहिँ यो जानकारी दिँदै म पनि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।